नेपाली समाजमा पाँचवटा समस्या छन्, मुख्य समस्या। पहिलो समस्या नेपालमा वर्गीय समस्या छ। दलाल पुँजीपति वर्गले सबै चिज कब्जा गरेका छ र त्यसबाट नेपालमा रोजगारी पनि हुँदैन, केही उत्पादन गर्न पनि यसले दिँदैन। विदेशबाट सामान ल्याउने, बजारमा छर्ने, राजनीतिक पार्टीहरूलाई कमिसन खुवाउने, होइन, आफूले पैसा कमाउने हो दलाल पुँजीपतिको काम, अरू केही पनि गर्दैन त्यसले। त्यसको कारणले रोजगारी सृष्टि भएन, कृषि डुब्यो र चाहिँ मान्छेहरू 80 लाख मान्छे विदेश जानुपर्ने हो। प्रमुख समस्या यही वर्गीय समस्या हो, दलाल पुँजीवादको समस्या, दलाल पुँजीपति वर्गको समस्या पहिलो। दोस्रो समस्या नेपालमा पितृसत्ताको समस्या हो। त्यसपछिको ठुलो जनसङ्ख्या केबाट पीडित छ त भन्यो भने पितृसत्ताबाट पीडित छ। हरेक घरमा महिलाहरू दासको रूपमा छन्। कुन स्तरका दास पनि चाहिँ घर पछि फरक छ, तर घरेलु नियमहरू सम्पूर्ण महिलाको निम्ति मात्रै छ, पुरुषको निम्ति कुनै नियम छैन, होइन। अहिले पनि महिलाहरू दासको रूपमा छन्। दोस्रो समस्या यो हो। यसले आधा जनसङ्ख्याले जिडिपीमा योगदान गर्न सक्दैन, आधा जनसङ्ख्या उत्पादनमा फ्रीली लाग्न सक्दैन, आधा जनसङ्ख्याले आफूलाई चाहिँ स्वतन्त्र मानवको रूपमा गतिविधि गर्न पाउँदैन। भनेपछि त्यो समाज कसरी अगाडि जान्छ? दोस्रो समस्या। तेस्रो समस्या नेपालको जात व्यवस्थाको समस्या छ। नेपाली समाजमा सबभन्दा बढी सिप जानेका, सबभन्दा बढी सृजनशील, सबभन्दा बढी विज्ञान प्रविधिमा काम गर्ने, सबभन्दा बढी सङ्गीतमा काम गर्ने, सबभन्दा बढी उपचारमा काम गर्ने, सबभन्दा बढी कृषिमा काम गर्ने, दक्षिण एसियाको समाजको ढाड हो यो समाजको दलित भनेको ढाड हो।
मेरुदण्ड हो,
त्यो हुँदैन थियो भने दक्षिण एसियामा न ताजमहल बन्थ्यो, न चाहिँ कुतुब मिनार बन्थ्यो, केही पनि बन्दैन थियो, सिंहदरबार पनि बन्दैन, केही पनि बन्दैन। तिनले ल्याएको हो। र ती मानिसहरूलाई अहिले पनि मानिसको रूपमा व्यवहार गर्दैन यो समाजले। र प्रत्येक जातिको बिचमा फुट छ, होइन। उपाध्याय ब्राह्मण छ, जैसी छ, छेत्री छ, झर्रो छेत्री छ, छेत्री छ, घरती छेत्री छ, अनि जनजाति छ। भनेपछि तहगत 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 समाज छ यो। कसैको बिचमा कसैसँग एकता छैन, यस्तो फुट भएको समाज छ यो, होइन। र जसका सबभन्दा बढी प्राविधिकहरू छन्, सबभन्दा बढी चाहिँ ज्ञान भएका मान्छे छन्, उनीहरूलाई समाजको मान्छे गनिँदैन, पिँधमा राखिन्छ। भनेपछि नेपाली समाजको तेस्रो ठुलो समस्या जात व्यवस्था, होइन। यसले वर्ग निर्माण गरिराखेको छ। यसले धनी पनि यही जात व्यवस्थाले निर्माण गरेको छ, गरिब पनि यही जात व्यवस्थाले निर्माण गरेको छ। राजनीतिक पार्टी हेर्नु छ, सबै जात व्यवस्थामा आधारित छर्लङ्ग छ, होइन। पितृसत्ता र जात व्यवस्था सबै पार्टीमा छर्लङ्ग देखिन्छ, होइन। प्रधानमन्त्री त एउटा जातको ठेक्कै भएको छ, होइन। पार्टी महासचिव एउटा जातको ठेक्कै भएको छ, कतै कतै झुक्किएर छेत्रीसम्म आइपुग्छ, तर त्यति नै आउँदैन, हो कि होइन? सबै पार्टी जात व्यवस्थामा आधारित छ, सिङ्गो संरचना जात व्यवस्थामा आधारित छ। अनि यो समाज अगाडि बढ्छ त? कसरी बढ्छ, होइन? तेस्रो समस्या यो हो। चौथो समस्या यहाँका उत्पीडित राष्ट्रियताहरूमाथि दमन छ, होइन। त्यत्रो साहित्य भएको मैथिली भाषा दमनमा छ, त्यत्रो साहित्य भएको अवधि र चाहिँ भोजपुरी भाषा दमनमा छ। उनीहरूले हजारौँ वर्षदेखि आफ्नो भाषामा निर्माण गरेर आएका ज्ञानहरू सबै सकिँदैछन्, होइन। अब आदिवासी जनजातिको कुरा सबैले बुझेकै कुरा छ, होइन। नाम राखिदियो भन्दा नि मान्दैन, बरु पञ्चायतले राखिदिन्थ्यो कि नाम रामेछाप भनेर, त्यति पनि राख्दैन। यी सबै नामहरू सर्लाहीदेखि सिरासम्म, सुनसरीसम्म सबै पञ्चायतले राखेका नाम हो, ती सबै पहिचानका नाम हुन्थे, होइन? त्यति पनि मान्दैन। भनेपछि अब तिनीहरू उत्साहित हुन्छन् कहिले? कहिले उत्साहित हुन सक्छन् तिनीहरू? त्यसमा उत्पीडित राष्ट्रियताहरूमाथिको दमनले हाम्रो पाँच महासभ्यताबाट आएको ज्ञान मार्दैछ, सबै मर्दैछन्। उनीहरूको भाषा मर्ने भनेको त्यो भाषामा जीवित भएको ज्ञान मर्ने भने हो, होइन त? त्यो भाषामा उसले सोच्ने गरेको तरिका मर्ने भने हो। त्यो भने त सानो कुरा होइन नि, एक वर्षमा लाएर बनायो र निजगढको जङ्गलभन्दा पुराना हुन् तिनीहरू, हो कि होइन?
एकदम।
त्यो भाषा मर्दैछ। अनि कसरी समाज उत्साहित हुन्छ, कसरी प्रगति हुन्छ, होइन? अनि पाँचौँ समस्या नेपाल विदेशीहरूको उत्पीडनमा छ, असमान सन्धिहरू र अपमानजनक सन्धिहरूको पहुँचमा छ, त्यसको कब्जामा छ र नवउदारवादको कब्जामा छ। यी पाँचवटा समस्या नेपाली समाजमा छन्, होइन?
मुख्य यही अन्तर्विरोधकै बिचमा कुराकानी गर्ने गरिहाल्नुभयो। जस्तो नेपालमा जात व्यवस्थाको कुराकानी छ नि, जात व्यवस्था खास गरी अब हामीले जात व्यवस्थालाई मान्ने हो भने जङ्गबहादुर राणाले लेखेको मुलुकी ऐनलाई अध्ययन गर्ने हो भने 5 तहमा विभाजन गरेको छ। त्योभन्दा अगाडि पनि विभिन्न पटक विभिन्न चाहिँ अब राजाहरूले आफ्नै अनुकूलतामा व्याख्या गरेको चाहिँ देखिन्छ। खास गरी जात व्यवस्था चाहिँ कहाँबाट नेपालमा दक्षिण यो एसियामा चाहिँ कसरी प्रवेश गरेको पाउनुहुन्छ? यो नेपालमा चाहिँ जात व्यवस्था किन अहिलेसम्म जस्ताको तस्तै कानुनमा पनि चाहिँ यो चाहिँ विभेद चाहिँ मुक्त हुनेछ भनेर लेख्दा, छुवाछुत विरुद्ध लेख्दा पनि
कहाँ लेखाएको छ कानुनमा? कहाँ लेखाएको छ कानुनमा? कानुनमा जात व्यवस्था छ भने स्वीकारेकै छैन, अनि कहाँ लेखाएको छ?
अहिलेको
त तपाईँले के भने छुवाछुत भने जात व्यवस्था हो त, जात व्यवस्थाभित्रको सानो कुरा हो त्यो त।
छुवाछुत विरुद्धको कानुन त अहिले छ नि त। हो, छुवाछुत विरुद्धको कानुनमा कुरा गरेँ मैले।
64 सालमा त बन्या हो, त्योभन्दा अगाडि कहाँ थियो कानुन?
हो, जस्तो मैले भन्नु खोजेँ त्यो यो बनिसक्दा पनि अहिले पनि नेपाली समाजको ग्रामीण भूभागमा गइयो भने
ग्रामीण किन, युनिभर्सिटीमा छ नि जात व्यवस्था। कस्तो कुरा गर्नु, राजनीतिक पार्टीको केन्द्रीय समितिमा छ जात व्यवस्था, अनि सचिवहरूले जात व्यवस्था मान्छन्, अनि नेपालको सेनाले जात व्यवस्था मान्छ, अनि शिवरात्रिको दिन मन्दिरमा पूजा गर्दाखेरि दलित सिपाहीलाई त्यहाँ पाले राखिँदैन, अनि कस्तो कुरा गर्नुभएको?
हो।
सर्वत्र छ नि जात व्यवस्था त।
भनेपछि यो जात व्यवस्थाको चाहिँ सुरुवात अथवा नेपालमा यो अवस्थामा रहनुको चाहिँ मुख्य कारण चाहिँ के हो, कहाँबाट उत्पत्ति भएको हो खासमा?
यो त यस्तो भयो, यसको त भारतीय गङ्गा मैदानकै सभ्यतामा जानु पर्यो होइन, त्यहाँबाटै सुरु भएको मानिन्छ। यसको पहिलो व्याख्या भने चाहिँ ऋग्वेदको 10औं मण्डलमा छ, जहाँ चाहिँ मुखबाट फलानु पैतालाबाट फलानु जन्मिया भन्ने कुरा छ होइन। 10औं मण्डल त्यो मोटामोटी 3500 वर्ष अगाडि चाहिँ वर्ण व्यवस्थाको रूपमा सुरु भयो भन्ने कुरो त्यहाँबाट मानिन्छ, किनकि ऋग्वेद चाहिँ 3500 वर्ष अगाडि लिपिबद्ध भयो भनेर मानिएको छ होइन। त्यहाँबाट विकसित भएर आयो। अब तराईमा कसरी आयो भन्दाखेरि जात व्यवस्था विकसित भएको समाजका मान्छेहरू क्रमशः उपयुक्त जमिनको खोजीमा उत्तरतिर आउँदाखेरि आउने क्रममा नेपालको तराई भूभागसम्म उनीहरू आए, हजारौँ वर्ष अगाडि आइपुगे होइन, उनीहरूले लिएर आए। त्यसै गरी चाहिँ बागमती उपत्यकामा चाहिँ इस्वी सम्वतको 171 देखि 200 को बिचमा वैशालीका चाहिँ लिच्छवीहरूले आएर आक्रमण गरे, उनीहरू जात व्यवस्था लिएर आएका थिए र बागमती उपत्यकामा उनीहरूले त्यहाँ सुरु गरे, 18 जातको व्यवस्था सुरु गरे। पछि चाहिँ जयस्थिति मल्लले त्यसलाई 64 जातमा पुऱ्याए होइन। अब नेपालको पहाडमा चाहिँ फेरि होइन 11औं शताब्दीदेखि 14औं शताब्दीको बिचमा भारतमा इरानीहरूको पटक पटकको आक्रमण भयो। त्यसबाट त्यहाँबाट हारेका वा डराएका होइन राजाहरू, तिनका पुरेतहरू र तिनका दासहरू उनीहरू चाहिँ राम्रो जमिनको खोजीमा पहाडी भूभागमा छिरे। त्यो क्रममा चाहिँ अब उतातिर कुमाउँ गढवाल हुँदै सतलज नदी काट्दै महाकाली नदी काट्दै तिनीहरू जुम्लासम्म आइपुगे होइन। त्यहाँ चाहिँ खसहरूको राज्य थियो, खसहरूसँग मिलेर उनीहरूले चाहिँ जात व्यवस्था निर्माण गरे र तिनै खस पूर्वतिर सर्दै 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 जाने क्रममा चाहिँ यो 4 जात 36 वर्णवाला आयो।
ए, नेपालमा फरक फरक भूभागबाट चाहिँ उत्पत्ति भएको देखिन्छ।
हो, एकदम बिल्कुल बिल्कुल तीनवटा दिशाबाट तीनवटा समयमा जात व्यवस्था प्रवेश गर्यो। त्यसकारण मधेसमा जस्तो खालको जातहरूको व्यवस्था छ पहाडमा छैन, पहाडमा जस्तो खालको जातहरूको नाम छ त्यो मधेसमा छैन, मधेस र पहाडमा जस्तो छ त्यो नेवारभित्र छैन, त्यो अर्कै खालको छ होइन। तर आधारभूत समस्या एउटै छ। यसरी प्रवेश गरेको अब कहिले नेपालमा ठ्याक्कै मधेसमा चाहिँ कहिले प्रवेश गर्यो त? पश्चिम नेपालको भन्न सकिने भयो 11औं शताब्दीदेखि 14औं शताब्दीको बिचमा, नेवारहरूको बिचमा भन्न सकिने भयो लिच्छवीहरू प्रवेश गरेपछि होइन। तर मधेसमा कहिले भन्यो भने हामी ठ्याक्कै भन्न सक्दैनौँ। हामी दुईवटा कथा फेला पार्छौँ, एउटा फेला पार्छौँ सहलेसको कथा, दिनाभद्रीको कथा होइन, उनीहरूको कथा मोटामोटी 700-800 वर्ष अगाडिको देखा पर्छ। अर्को कथा देखा पर्छ राजा जनकले चाहिँ ब्रह्मसभा बोलाएका थिए भन्ने छ होइन। यदि जनकपुर वरपर नै जनकपुर थियो भने होइन, जनकपुर वरपर नै जनकपुर थियो भने राजा जनकको पालामा नै ब्रह्मसभा बोलाएको भनेपछि त्यहाँ शूद्र पनि छ।
ब्रह्मसभा बोलाएपछि सूत्र त स्वाभाविक रूपमा हो हो।
बाहुनहरूको सभा बोलाएपछि त्यहाँ शूद्र पनि हुने भयो नि, त्यो अनुमान गर्न सकिन्छ। त्यो भनेको 2800 देखि 3200 वर्षको आसपास मानिन्छ। अब गौतम बुद्धतिर गयो भने गौतम बुद्धको एउटा जातक कथामा चाहिँ गौतम बुद्धले के गर्छन् त भने चाण्डाल युवतीको हातबाट पानी खाए बापत त्यो गाउँमा उनको ठुलो आलोचना हुन्छ होइन। भनिसकेपछि त्यो कहिले कुरा हो त भनेपछि 2600 वर्ष अगाडि। भनेपछि पश्चिम नेपालमा रूपन्देही कपिलवस्तु यतातिर चाहिँ 2600 वर्ष अगाडि आइसकेको थियो भन्ने बुझिन्छ, आइसकेको थियो भन्ने बुझिन्छ, छुवाछुत समेत आइसकेको थियो भन्ने बुझिन्छ।
25-26 वर्ष जात व्यवस्था प्रवेश गरिसक्यो।
यही त हो।
अहिले अब यो जस्तो नेपालको कन्टेस्टमा चाहिँ यो अहिले बनेका कानुनहरूले यी जात व्यवस्था चाहिँ निर्मूल गर्न सक्ने अवस्थामा छैन।
सक्दैन, सक्दैन। किन सक्दैन भने जात व्यवस्था भनेको सांस्कृतिक समस्या मात्रै होइन। जात व्यवस्था भनेको अर्थतन्त्र हो, जात व्यवस्था भनेको राजनीतिक प्रणाली हो, जात व्यवस्था भनेको सांस्कृतिक प्रणाली हो। तिनटै हो। एउटा समाजको तिनवटा खुट्टा हुन्छ होइन, तिनवटा खुट्टा हुन्छ, अर्थतन्त्र हुन्छ। अर्थतन्त्रमा जात व्यवस्था जस्ताको तस्तै बाँकी छ। कसरी बाँकी छ भनेदेखि तपाईँ हेर्नुहोस् होइन, उद्योग वाणिज्य सङ्घमा चाहिँ कस्तो छ त, को को मान्छे पदाधिकारी छन् हेर्नुहोस्, ठ्याक्कै ठ्याक्कै देखिहालिन्छ।
ब्राह्मण
चेम्बर अफ कमर्समा के छ हेर्नुहोस्, सीमापार व्यापार सङ्घमा के छ हेर्नुहोस् होइन। हेर्दा हेर्दा तपाईँ ऊ पनि हेर्नुहोस्, अब के अहिलेको के भने विदेश गएर बस्नेलाई के भन्छन् रे, एनआरएन पनि हेर्नुहोस्, पैसा आउने ठाउँ चाहिँ हेर्नु न,
एनआरएनहरू
त्यहाँ जात व्यवस्था तपाईँ जस्ता तस्तै देख्नुहुन्छ, त्यो अर्थतन्त्र होइन त हो। बैङ्कले के गर्छ? जोसँग जमिन छ त्यसलाई मात्रै ऋण दिन्छ, कोल्याटरल नराखी ऋण दिँदैन। सबभन्दा भूमिहीन को छन्? जात व्यवस्थाले पिँधमा परेकाहरू छन्, उनीहरूले बैङ्कबाट ऋण पाउँछन् त? पाउँदैन, जतिसुकै सिप पनि पाउँदैनन्।
उनीहरूसँग भूमि नै छैन।
भनेपछि बैङ्कको पैसा कसले चलाउँछ त? हिजोको जातको कारणले बिर्ता पाउनेहरूले चलाउँछन् अहिले पनि, त्यो जात व्यवस्था होइन। त्यस कारणले अर्थतन्त्रमा जात व्यवस्था जस्ताको तस्तै छ है। अब राजनीति त तपाईँलाई थाहै छ, सबै पार्टी हेर्नुहोस् होइन, सबै पार्टी हेर्नु न, थाहा भइहाल्यो, सबै पार्टी जात व्यवस्थामा आधारित भएर बनिएको छ। अब संस्कृतिका दुईटा पाटो हुन्छन्, एउटा सोच्ने तरिका, अर्को सामाजिक सङ्गठन। सामाजिक सङ्गठन हाम्रो जातमा आधारित छ होइन। रिजाल समाज, पोखरेल समाज किन बनाएको होइन? हुँदा हुँदा त सगोत्री समाज पनि बनाउने होइन, कश्यप गोत्रहरूको समाज बनाउने होइन, विश्वकर्मा समाज होइन, अनि परियार समाज किन बनाएको यो? भनेपछि यो सामाजिक सङ्गठन हो। यो हाम्रो सामाजिक सङ्गठन हाम्रो जातमा आधारित छ, संस्कृतिको एउटा पाटो। अर्को सोच्ने, सोच्ने भनेको सम्पूर्ण सोचाइको केन्द्रबिन्दु जात छ, सम्पूर्ण सोचाइको भनेपछि संस्कृति त्यही छ। र यो तिनटै कुरा भएको हुनाले यो प्रणाली हो, यो कुनै एउटा सांस्कृतिक समस्या मात्रै होइन। तर नेपालको संविधान, नेपालको युनिभर्सिटी, नेपालको सम्पूर्ण चिजले नेपाली समाजमा जात व्यवस्था छ नै मान्दैन, मान्दै मान्दैन होइन। अब जुन चिज बिहान उठेदेखि बेलुकासम्म छ, जुन चिजले वर्ग बनाइराखेको छ, जुन चिजले धनी गरिब बनाइराखेको छ, जुन चिजले गर्दा ऋण पाइराखेका छन् मान्छेले, जुन चिजले गर्दा अपमानित भइरहेको छ मान्छे, जुन चिजले गर्दा मारिरहेको छ मान्छे, त्यो कुरा नेपालको संविधानले हो नै भन्दैन। अनि त्यसले त्यसको बारेमा कानुन बनाउँछ त? बनाउँदैन नि।
बनाउँदैन।
त्यस कारणले अहिले भएका विद्यमान संविधान, विद्यमान कानुन, विद्यमान व्यवस्थाहरूले जात व्यवस्थालाई केही पनि गर्न सक्दैन, यो जस्ताको तस्तै रहन्छ।
अलिकति यो जात कानुनमा नभए पनि अलिकति जात व्यवस्थामा पछिल्लो समय अन्तर्जातीय विवाहहरू सम्पन्न हुने, त्यस पछाडि अलिकति केही चाहिँ तल भनिएका जातका मानिसहरू पनि अब जस्तो सुन व्यापारीहरू हेर्नुभयो भने सुनारहरू बढी चाहिँ सुन व्यापारमा अथवा चाहिँ एउटा एउटा तहको जात चाहिँ एक तह माथि उठेको भनेर आम मानिसहरूले यो विश्लेषण पनि गर्ने गरेका छन्। त्यो चाहिँ त्यसलाई चाहिँ जात व्यवस्थामा केही सुधार भएको मान्न सकिन्छ, मानक हो कि होइन त्यो?
होइन, सुधार त हेर्नु समाजमा कस्तो हुन्छ भने समय बित्ने क्रम सँगसँगै केही न केही सुधार त भइहाल्छ नि, त्यो अर्कै कुरा हो। तर आधारभूत परिवर्तन भयो कि भनेर हेर्नु पर्यो होइन। मुठीभर 10,000 सुनारले चाहिँ नि मध्यम वर्गमा गयो भनेर के हुन्छ? यहाँ समस्या छ 80 लाखको होइन। लाउरेहरूले पैसा लिएर आए, लाउरे पहाडको कुना कुनाबाट गएका थिए। अब पैसा लिएर आएको लाउरे चाहिँ पहाडको कुनामा गएर बस्ने कुरा भएन, ऊ सुगम सहरमा बस्न थाल्यो। सुगम सहरमा कहाँ बस्न थाल्यो? गुरुङ लाउरे पोखरा आएर बस्यो। अब उसको बालीघरे दलित त गाउँमा थियो, त्यहाँ त बालीघरे दलित त थिएन, उसले क्यासै दियो होइन। हिन्दुस्तानमा गहनाको कल्चर थियो, त्यो गहनाको कल्चर बोकेर आयो लाउरेले, उसले क्यासै दिन थाल्यो र सुनारले अलिकति पैसा कमायो होइन। मगरहरू छिर्ने यही भैरवाको रुट थियो, अनि भैरवामा चाहिँ लाउरेहरू बसे, तिनले अलिकति पैसा दिए होइन। लिम्बू र राईहरू चाहिँ धरान हुँदै छिर्थे, धरानमा चाहिँ अलिकति सुनारहरूले कमाए। त्यो त अपवादको कुरा हो, थोरै कुरा हो, त्यो मूल समस्याको कुरा होइन नि, मूल कुरा होइन नि त्यो त। मूल कुरामा जानु पर्यो नि, मूल कुरामा जानु पर्यो। मूल भनेको आधारभूतमा जानु पर्यो। आधारभूत रूपमा परिवर्तन भएको छैन एक। दोस्रो कुरा, यहाँ तरिका कस्तो छ त भन्दाखेरि कसरी अध्ययन गरिन्छ भन्ने कुराले धेरै फरक पार्छ। तिम्रो हजुरबाउले पढ्नै पाएका थिएनन्, तिमीले त पढ्न पायो नि, परिवर्तन भएन भन्ने भयो कि आफ्नो हजुरबाउको कुरा ठ्याक्क लुकाउने भयो उसले। हेर्नुहोस्, आज वास्तवमा हिजोभन्दा दलित र गैर दलितको बिचमा भेदभाव र खाडल चाहिँ बढेको हो, घटेको होइन।
ए
जस्तो कि 7 सालमा गैर दलितहरूले 100 जनाले एसएलसी पास गरेका थिए होला मान्नुहोस्, एकजना दलितले पनि पास गरेका थिएनन् होला, उनीहरूको बिचमा फरक कति थियो? 100 फरक थियो हो। आज 10 लाख गैर दलितले पास गरिसकेका हुन्छ, 1 लाख दलितले पास गरेका हुन्छ, 9 लाख फरक पनि
आज पनि त्यो रेसियोमा हेर्न पर्यो।
त्यसरी कसरी हेर्ने त?
हो,
आफ्नो हजुरबाबुसँग आफूलाई दाज्यो भने त जो पनि त प्रगति गरिरहेको हुन्छ, त्यसको त के अर्थ छ र? त्यसको हजुरबाबुसँग दान्नु पऱ्यो नि, कस्तो कुरा गरेको हो कि होइन? अनि पो यथार्थ खुल्छ त।
यही कुरा परिपूर्ति गर्न आज छात्रवृत्ति अथवा आज चाहिँ विभिन्न चाहिँ अब अवसरहरूमा प्रदान गरिएको हो त।
कहाँ छ के गरे?
अहिले दलितको नाममा 10% छात्रवृत्ति छ, 10% चाहिँ आरक्षण कोटा भनेर बनाइएको छ
कहाँ छ 10%? कहाँ छ 10? कहाँ छ? म भन्नु न कहाँ छ? तपाईँ त पत्रकार मान्छे, भन्नु त मलाई एउटा।
होइन। विभिन्न चाहिँ विश्वविद्यालयमै होस् अथवा अन्य अन्य जागिर खाने क्षेत्रमा पनि
कहाँ छ त? कहाँ छ भने 10%? कहीँ पनि छैन 10%।
10% भित्र 2% छ क्यारे।
कहाँ हुने 10%?
निजामती सेवामा 45लाई 100 मानेर, 45लाई 100 मानेर त्यसको 9% छुट्याइन्छ, त्यो भनेको 3.5% हुन आउँछ। अनि आन्तरिक बढुवा पनि हिसाब गर्दा त्यो 2% हुन आउँछ, होइन?
ए
अहिले नै 98% गैर दलित छन्। अहिले भर्ती गर्दा पनि 2 जना नै भर्ती गर्ने हो कि दलित, अनि कसरी मिल्छ त? मिल्छ।
अझै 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 चाहिँ यी ब्राह्मणवादीहरू अथवा भनौँ न समाजले के भन्छ भने कोटा दिने, अब चाहिँ क्षमता भएको चाहिँ बाहुनले पनि चाहिँ जागिर नपाउने भयो भनेर चाहिँ कोटाको अथवा आरक्षणको विरोध पनि गरिरहेको हुन्छ।
अब हेर्नुहोस् है, म अलि धेरै जातीय कुरा धेरै अहिले गर्ने बेला चाहिँ छैन, तर मैले भनेको के त भने नेपालमा सबभन्दा बढी विशेष अधिकार पाउँदै आएको क्षेत्री र बाहुनले होइन भने के कस्तो कुरा गरेको, कहाँ लेखाएको थियो राजा हुने भनेर?
छैन।
त्यसको छोरो, त्यसको नाति, त्यसको पनाति राजै राजा हुने होइन, त्यो विशेष अधिकार होइन त्यो। नेपालमा कति हजार मन्दिर छन्, त्यसमा पुजारी को छ? उनै होइनन्, होइन? अनि कर्मचारी तन्त्रमा चाहिँ 12% जनसङ्ख्या चाहिँ 74% छन्, त्यो विशेष अधिकार होइन त्यो, हो कि होइन? अनि इतिहासमा चाहिँ हजारौँ वर्षदेखि आफू चाहिँ विशेष अधिकार भोगिरहेको छ, त्यो चाहिँ देख्दैन मान्छेले, होइन? अनि आज चाहिँ आरक्षण भनेर एउटा कोटा छुट्याइदिएला, कोटा छुट्याइयो भनेर कोटा त उसले सबभन्दा बढी खाएको हो नि, कस्तो कुरा गरेको। यो त राम्रोसँग अर्थशास्त्री र समाजशास्त्रीहरूले भनिदिएनन् के, राम्रोसँग लुकाए। हाम्रो समाजशास्त्री त कस्ता भयो त भन्दाखेरि सत्तालाई के के मनपर्छ त्यही मात्रै भनिदिने के, यो त भनिदिनु पर्छ नि त उनीहरूलाई। एकजना मान्छे जन्मिएपछि 16 पटक कर उठाएर खान्छ पुरेतले, हो कि होइन? 16 संस्कार हुन्छ होइन त, त्यही त 16 संस्कार भन्छ नि त।
कर्मकाण्ड न्वारानदेखि लिएर मृत्युपर्यन्तसम्मको हो
16 संस्कार भने 16 पटक उठाउँछ, मरेपछि पनि हरेक वर्ष श्राद्ध गरेर उठाउँछ, त्यो विशेष अधिकार होइन त्यो।
कर हो।
त्यसरी खाएको मान्छेले भनिदिनु पर्यो नि त्यो कुराहरूले, बुझ्ने मान्छेहरूले, हामीले भन्नुपर्ने हुनु हुँदैन क्या यो समाजशास्त्रीहरूले भनिदिनु पर्यो नि, हो कि होइन? त्यस कारणले त्यो कुरा सत्य होइन। त्यस्तो कोटाले दलितहरूको वा चाहिँ गरिबहरूको मुक्ति हुने पनि होइन। केही एकाजना मान्छे, दुई चारजना मान्छे चाहिँ मध्यम वर्गमा जाने कुरा हो, त्यहाँभन्दा बढी हुँदा पनि हुँदैन त्यो, होइन? अर्को कुरा त्यो त उनीहरूलाई पुगेकै छैन नि, केही पनि भएको छैन, जमिन पनि छैन, केही पनि छैन, जमिन पनि सबै बिर्ता भनेर आफै खाने, होइन? मन्दिरको नाममा जमिन राख्ने, कुद जति आफू बुझ्ने, त्यो विशेष अधिकार गरे होइन, त्यो खाएको होइन। त्यो खाएको चाहिँ नबुझ्ने, अनि जनजातिलाई बेचिदिने बेलायतको हातमा र चाहिँ यहाँ पैसा ल्याएर खाने, त्यो चाहिँ विशेष अधिकार नबुझ्ने क्या। त्यो त समाजशास्त्रीहरूले ठिक ढङ्गले भनिदिनु पर्यो, होइन? अनि बुझ्छ समाजले, समाजले बुझ्ने गरी भनिदिनु पर्यो, नयाँ पुस्ताले बुझ्ने गरी भनिदिनु पर्यो, अनि विद्यार्थीहरूले बुझ्छन्, अनि युवाहरूले बुझ्छन् नि। ठिक ढङ्गले समाजशास्त्रीले नभनिदिने, अनि मान्छे नभा नभा कुरा, भाउतो भाउतो कुरा बुझ्दै हिँड्छ, अनि रिसाउँछ। त्यही
देशको चित्र तपाईँले भने जस्तै यो अवस्थामा चाहिँ छ। अब एकातिर के देखिन्छ भने अहिले बिहानमा म करिब करिब अन्तिममा छु।
अब सकौँ।
अहिले बिहानमा कलेज बसमा यसो हेरियो भने विद्यार्थीहरू कलेजमा भन्दा बढी कोरियन र जापानिज भाषाका इन्स्टिट्युटमा बसिरहेका छन्। गाउँ रित्तिएर अहिले गाउँमा उत्पादनमा हुने, विगतमा उत्पादन हुने खेतहरू बाँझो बन्ने अवस्था छ। गाउँ पुरै शून्य भएर सहरीकरणमा सहरमा मान्छे चाहिँ बढी केन्द्रित चाहिँ भइरहेको छ। मान्छे अहिले कम्तीमा पनि 12 पढेको युवा कुन देश जाने भन्ने सोचमा बाहेक अरूसँग कुनै सपना, कुनै भविष्य अन्य कुनै देख्दैन। यो अवस्थामा चाहिँ देश हुँदा देश त झन् विघटनको अथवा एउटा निराशावादतर्फ डोरिएको देखिन्छ नि। यो चाहिँ के देख्नुहुन्छ तपाईँले?
यो दुईटा कारणले हो। एउटा चाहिँ दलाल पुँजीवादको कारणले श्रम गर्न जाने, विदेश जानै पर्यो, यहाँ उत्पादन केही नहुने भएपछि गर्ने के होइन, मल कारखानै खोल्दैन, कृषि अगाडि जान्छ त यो देशमा। सबभन्दा कम पैसामा खुल्ने हो नि मल कारखाना भनेको, मल कारखाना खुल्दैन। यो सडक बनाएको बनाइ छ, प्रत्येक नेताको नाममा सडक बनाएको छ, तर मल कारखाना खोल्छ किन? दलाल पुँजीवादले खोल्दै खोल्दैन। किन मल कारखाना खोल्ने बित्तिकै वर्षेनी मलमा आउने कमिसन आउँदैन, सरल कुरा छ। अनि मान्छे कृषिमा पनि रोजगारी पाएन, उद्योग धन्दा पनि भएन, विदेश त जानु पर्यो, होइन? एउटा त्यो छ श्रमिकहरू। अर्को चाहिँ के छ, हाम्रो शिक्षाको दोष छ। हाम्रो शिक्षा के भयो त भन्दाखेरि चाहिँ युरोपियनहरू भनेका महान हुन्, अमेरिका भनेको स्वर्ग हो, हामी भनेको काम नलाग्ने हो, हाम्रो देशमा केही पनि छैन भन्ने हाम्रो शिक्षा छ। त्यो शिक्षाबाट जति धेरै पढाउनुहुन्छ त्यति मान्छे अमेरिका जान्छ। यहाँ बुलेट बाइक चढेर हिँडिरहेछ, अस्ट्रेलिया गएर चाहिँ गमला गोडिरहेछ, ल हो कि होइन?
यथार्थ यही छ।
यही छ नि। भनेपछि त्यो के, त्यो चाहिँ शिक्षाको दोष हो, शिक्षाको दोष हो, होइन? त्यो हाम्रो शिक्षा नै परनिर्भर बनाउने र अरूलाई महान ठान्ने, आफूलाई केही पनि नठान्ने हाम्रो शिक्षा छ। यसको जग नै जात व्यवस्थामा आधारित छ। केही पनि नजान्ने मान्छेलाई शिक्षित भन्ने, अक्षर मात्रै बनाउन जाने मान्छे शिक्षित, अरू जिन्दगीका सबै कुरा गर्ने मान्छेलाई हेप्ने, अशिक्षित भन्ने, त्यहाँबाट सुरु हुन्छ हाम्रो शिक्षा। त्यसपछि अनि बेलायतले ल्याएर शिक्षा हालिदियो, यस्तो शिक्षा हालिदियो कि स्कुलमा नआउने मान्छे सबै अशिक्षित भनिदियो त्यसले। ल भयो त, अब हजारौँ वर्षदेखि सभ्यता बनाएर आएका मान्छेलाई अशिक्षित भनिदियो त्यसले। अनि स्कुलमा आउने मान्छेलाई के गरिदियो? फेल गरिदियो। फेरि अर्को कोटा फेल गर्ने मान्छे झन् खत्तम भनिदियो। अनि पास गर्ने मान्छेलाई के गर्यो? राजधानीमा ल्याएर चाहिँ हाकिम बनायो। अनि त्यो हाकिमले गाउँलाई हेप्ने हो। अनि त्यो हाकिमलाई पैसा दिने मान्छे को आयो? युरोपियन आयो। त त केही पनि होइन, हाम्रो छ नि त्यहाँ देश भन्यो। अनि त्यो गएर चाहिँ पिआर लियो। अनि अहिले 10+2 पढ्ने विद्यार्थी पनि त्यही संस्कृतिमा गयो। हाम्रो शिक्षाको समस्या हो यो। हाम्रो शिक्षा बिल्कुल उल्टाइनु पर्छ, यो साम्राज्यवादी शिक्षा हो यो।
यस्तो देशबाट युवा शक्ति पलायन हुँदा पनि देशका चाहिँ सञ्चालकहरू अथवा देशमा चाहिँ जो चाहिँ राज्य चाहिँ चलाउँछौँ भनेर राजनीति गर्ने नेताहरूलाई चाहिँ किन चिन्ता छैन?
चिन्ता चिन्ता छ नि, कस्तो उनीहरूलाई आफ्नो वर्गको चिन्ता छैन त?
यो बारेमा सोच्दैनन्?
उनीहरूको वर्गको चिन्ता उनीहरूलाई छ नि। उनीहरूको वर्ग भनेको दलाल पुँजीपति वर्ग हो। दलाल पुँजीपति वर्गको चिन्ता भनेको के हो त भन्दाखेरि कमिसन खाएर चाहिँ देश चलाउने, मान्छेहरूलाई उल्लु बनाउने, त्यही चिन्ता छ त उनीहरूलाई। त्यही गरिरहेका छन् नि उनीहरूले, बुद्धि लगाइ लगाइ गरिरहेका छन् त। उनीहरूलाई चिन्ता छ। उनीहरूलाई त कहाँ जनताको चिन्ता हुन्छ त? उनीहरू जनताको वर्गको मान्छे नै होइन। ल संसदीय पार्टीको को मान्छेले कहाँ खेतीपाती गरेर कार चढ्या हो त? ल भन्नुहोस् त, कहाँ कहाँ खेतीपाती गरे उनीहरूले? कुन उद्योग चलायो उनीहरूले? बङ्गुर पालेका छन् कहीँ? कहीँ कुखुरा पालेका छन् तिनीहरूले? केही पनि गरेका छैन। तर चाहिँ पुरै दलाल पुँजीपति जस्तो कार चढेर हिँडिरहेको छ। कहाँबाट आयो त? दलाल पुँजीपतिले दिएको हो त्यो। भनेपछि उनीहरूको वर्गको चिन्ता उनीहरूले गरेका छन् नि। सेना पालेर राखेका छन्, पुलिस पालेर राखेका छन्, न्यायाधीश राखेका छन्, होइन? न्यायाधीश चुन्ने तरिका पनि उनीहरूले मिलाएका छन्, कर्मचारी चुन्ने तरिका मिलाएका छन्। अनि आफ्नो दलाल सत्ताको उनीहरू चिन्तामा छन्।